Hello guys, welcome to our channel. स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सो गाइज, आज म चाहिँ डेन्जी भाइलाई भेट्न गइरहेको छु हैन, त्यहीँबाट चाहिँ म ड्युटी जानेछु हैन। सो गाइज, रमाइलो छ आजको दिन चाहिँ, एकदम शीतल छ। अलि अगाडि पानी परिरहेको थियो, अहिले चाहिँ त्यस्तो पानी सानी केही परेको पनि छैन। सो अलिअलि अलिअलि छिटा पर्ने जस्तो भइरहेको छ, परिरहेको पनि छ, तर क्यामेरामा थाहा हुँदैन होला, त्यस्तो छ। सो गाइज, अब चाहिँ म चाहिँ वेस्टर्न मार्टतिर लागिसकेको छु। रमाइलो हुनेवाला छ, तर टाइम छैन, ड्युटी जानुपर्ने छ 2 बजेदेखि, 1:30 त यहीँ बजिसकेको छ गाइज। बिलबुक हालेको नै, बिलबुक पनि छ। सो गाइज, नेपालगञ्जमा आजकल गर्मी चाहिँ अति थियो, आज चाहिँ गर्मी चाहिँ एकदम लेस भइरहेको छ, किनकि आज पानी पर्ला जस्तो जस्तो भइरहेछ। बर्दियातिर चाहिँ पानी परिसकेको रहेछ, तर नेपालगञ्जमा चाहिँ पानी परेको छैन। अलिअलि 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 छिटा छिटा परिरहेको छ, त्यस्तो खतरा पानी परेको छैन है गाइज। हो गाइज, एकदम बवाल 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 स्पिड दिनुपर्ने छ यार। वेस्टर्न मार्टै थाहा छैन फेरि मलाई, भाइले जिस्काइरहेको थियो वेस्टर्न मार्ट अहिलेसम्म थाहा छैन नेपालगञ्जमा बसेर भन्छ। अब के भन्नु यार, एक्ज्याक्ट लोकेसन हेर्दा धम्मोजीभन्दा अलिकता तल हो कि माथि समथिङ तल हो क्या, एक्ज्याक्ट तल जस्तो लाग्छ, कता हो एक्ज्याक्ट थाहा छैन। वेस्टर्न मार्ट हेरेरै जानुपर्ने हो। केएफसी ट्रिपल रहेछ त्यहाँ, कता छ के वेस्टर्न मार्ट, कस्तो झ्याउ लाग्दो छ भने गाइज, गाह्रो छ गाह्रो, हामीलाई बाँच्न गाह्रो। गाइज यहाँ चाहिँ शानदार मोमोमा चाहिँ गजब मोमो पाइन्छ है गाइज। हिजो चाहिँ मैले खाएको गजब थियो है शानदार मोमोमा चाहिँ। मोमो चाहिँ एकचोटि खाएर चेक गर्नु होला, पुरा झोल मोमो पाइन्छ अनि गजब छ गजब, सबै चिज पाइन्छ अरू पनि, तर यहाँको स्पेसल चाहिँ मोमो छ है गाइज। वेस्टर्न मार्ट चाहिँ कता छ, यताउता हेर्दा हेर्दै हैरान भइसक्यो यार म त। यता फेरि नेपालगञ्जको साइडमा चाहिँ भाइरल रोडमा चाहिँ पुरा फुल फुल्न फेरि तयार भइसकेको छ, राइट साइडमा हेर्न सक्नुहुन्छ वेस्टर्न मार्ट। ए यहाँ रहेछ यार Western Mart. Shit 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 man, थाहा थिएन मलाई। नो पार्किङ भन्छ त, कता पार्किङ गर्ने हो यार। वेस्टर्न मार्टमा पुगिसकेँ गाइज है, देखेको थिएँ तर यार मैले ख्यालै नगरेको। सो गाइज, भाइ चाहिँ the burger हाउसमा रहेछ होइन, मलाई चाहिँ एक्ज्याक्ट थाहा थिएन the burger हाउसमा रहेछ भाइ। उता बोलायो फेरि यार, वेस्टर्न मार्टबाट पछाडिपट्टि रहेछ क्या, ठ्याक्क पूर्वपट्टि रहेछ है गाइज the burger house होइन, त्यतै जाँदैछु म। सो गाइज, उसले गोप्रो ल्याइदिए भन्दै थियो, गोप्रो भुलेँ के गाइज यार, यस्तो दिमाग खराब यार, के भन्नु भने यार, टेन्सन छ गाइज, टेन्सन लास्टै। केटाहरू यहाँ बर्गर हाउसमा बसेर रमाइलो हानिरहेछन्। ल यहाँबाट माथिल्लो फ्लोर जाऊँ पहिला, अनि त्यसपछि कुरा गरौँला।
ए भाइ रोक रोक भाइ रोक रोक भाइ रोक रोक न यार भाइ यार, कहाँ भागेको यार? क्यामेरा अगाडि परेपछि भाइ भाग्छ यार, काम छैन यार यो भाइको। केटाहरू बर्गर हाउसमा बसेर रमाइलो हानिरहेको रहेछन्, मलाई देख्दा बित्तिकै भागेको यार। के छ बाबु, ठिक छ, रमाइलो छ? कहाँ हो त, यहाँ कहाँ छ? ल ठिक छ। वाह रे वाह, मेरो सेट गोप्रो भुलेँ के यार, गोप्रो भुलेँ यार मैले यार। मेरो भाइ
क्यामेरा अन गर्दै हो कहाँ होला
हेर्न सक्नुहुन्छ डेन्जीको फेस रिभिल।
लाग्दैन
मेरो भाइ
अनि यो माइक लाग्दैन भने
माइक त कहाँ लाग्नु, यो लागेन के त्योमा,
लाग्न पर्ने टाइप सी होइन त्यो, अनि लागिहाल्छ त।
टाइप सी हो। ल बर्गर मगाइदिनु नि त मेरो भाइ।
बुर्गर हाउसमा आएर बुर्गर खाने को होला?
सो गाइज यहाँ चाहिँ ससेज आइसकेको छ, हेर्न सक्नुहुन्छ स्पेसल। सो ऊ चाहिँ डेन्जी भाइ, किनकि फेस देखाइहालेँ क्या, 10 चोटि ब्लर गर्न सकिँदैन। ऊ डेभिल भाइ हो, ससेज खाइरहेको छ। कस्तो लागिरहेछ भाइ ससेज? सो गाइज म चाहिँ ट्राई गर्न गइरहेको छु,
ससुज फ्राई
पुरै भित्र लिनु न, डिपको हाल्नु
यताबाट मलाई भ्लगर चालु।
ठिकै छ।
आउनु पऱ्यो है भ्लगमा यो पनि। खनाल दाइले चिकनको पुरा भित्र लिँदै एकैचोटिमा।
यस्तो हुनु पऱ्यो गाइज, धन्नले आँसु आएको यार, पुरा भित्रसम्म गयो नि त, त्यो भएर। यहाँको बर्गर कस्तो छ? मगान बर्गर।
बर्गर कहीँ पनि मिठो हुन्न, बर्गर कहीँ पनि मिठो हुन्न क्या नेपालमा कहीँ पनि
बुर्गुर बुर्गुर चाहियो, बुर्गुर गाइज।
चिपस्टिक।
बर्गर हाउसमा आउन भनौँ कि नभनौँ रेटिङको हिसाबले आउनुहोस्, एकचोटि ट्राई गर्नुहोस् बर्गर हाउसमा होइन गाइज,
सस्तो छ,
सस्तो छ,
सस्तो छ, मिठो छ भन्नुपर्छ नि त।
ससेज चाहिँ मिठो छ,
नेपालगञ्जको लगभग सबै होटलहरूभन्दा सस्तो यहीँ बर्गर हाउसमै हुन्छ नि होइन डेभल? सबैभन्दा सस्तो त यहीँ नै बर्गर हाउसमै हुन्छ।
यही छ सबभन्दा राम्रो यही छ क्या, मेन्यु अनुसार कि एकदम रिजनेबल प्राइस हुन्छ नि।
रिजनेबल प्राइसमा ससेज।
रिभ्यू लिनु न, रिभ्यू लिनु न।
हमारेको सब मालुम
रिभ्यू दे त
के को रिभ्यू दिउँ?
यो बर्गर हाउसको रिभ्यू।
बर्गर हाउस बेटर छ, नेपालगञ्जको सबै रेस्टुरेन्टभन्दा त बेटरै छ।
अँ
मेन्यु पनि राम्रो, खाना पनि राम्रो, बस्ने ठाउँ पनि राम्रो, बर्थडे मनाउनु त झन् राम्रो, गाना रिल्याक्सिङवाला गाना त्योभन्दा बढी ज्ञान चलाउनु।
सो गाइज तपाईँ चाहिँ यहाँ चाहिँ बर्गर हाउसमा आउन चाहनुहुन्छ भने तपाईँले चाहिँ स्पेसल बुर्गुर खान सक्नुहुन्छ, तर बुर्गुर चाहिँ त्यति मिठो हुँदैन भन्यो हाम्रो डेभिल भाइले होइन। अनि मलाई चाहिँ खाने मन लागेन सिधा कुरो। अनि त्यसपछि ससेज खान सक्नुहुन्छ, ससेज चाहिँ एकदम राम्रो छ गाइज होइन। त्योमा चाहिँ ससेजमा चाहिँ हाम्रो डेभिल भाइले चाहिँ 6 आउट अफ 10 मा 6 रेटिङ गर्यो भने हाम्रो चाहिँ डेन्जी भाइले चाहिँ 7 रेटिङ गरेको छ है गाइज एकदम। त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद।
हजुरले कति रेटिङ गर्नु?
मैले चाहिँ 6.5 के ठ्याक्क आधा हो के, सबको बराबर लेभलमा होस् के रेटिङ पनि होइन गाइज, त्यो भएर रेटिङ पनि मिलाएको। फाइनल्ली हाम्रो दाईहरूको एन्ट्री भइसकेको छ,
हामी आइदिउँ।
हाम्रो दाईहरूको एन्ट्री भइसकेको छ। यत्तिको हुनुपर्छ दाई, नेपालगञ्जको बारेमा केही भन्न चाहनुहुन्छ?
काहेको गुरगुरा हो त?
अहिले नेपालगञ्जको डन भनेर चर्चा भइरहेछ, त्यसको बारेमा।
सुप्रिम सुप्रिम जस्तो नेपालमा
चर्चा बढी चर्चा नेपालगञ्जदेखि बर्गर हाउससम्म।
दाइ केही भन्न चाहनुहुन्छ?
बल्ल प्रति प्रति जस्तो देखेको नि होइन, बल्ल तिमी प्रति प्रति जस्तो देखेको
दाइ एउटा दुईटा शब्द भन्नु न मेरो भ्लगमा यार।
के भन्ने यार, मेरो नर्स भाइ, ए डक्टर भाइ, सरी
500 को
भन्नु।
मेरो डक्टर भाइ, आज कहाँ छ मिटिङ त्यो भनिदेऊ न मलाई, को नर्सहरूसँग छ होइन, अपरेसन को कोसँग छ,
चिरफाड गर्यो गरेन कतिको के लेब हो भाइ, त्योभन्दा नि यस्तो हो, कतिको चिखहरू आइरहेको थियो आजको साँझको उमा तिम्रो
चिगहरू
भन्नु खोज्या।
चिचाहटहरू
ए चिच्चाउटहरू, ए चिच्चाउट त यार दाइ
गुरगुराहट गुरगुराहटहरू।
तिमी लेबर उमा होइन, लेबर
what भरि लेबरमा
ल
डिपार्टमेन्टमा
त चिच्चाउट मात्रै हुन्छ।
भाइ म पनि है, ल ल ल ल ल ल ल ल, यो के हो, यो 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 प्रत्येक ब्लग्समा प्रत्येक
ल दाइ पनि आइसक्नु भएको छ, हेर्न सक्नुहुन्छ। यस सो गाइज फाइनल्ली मोमो आइसकेको छ, हेर्न
सुटिन्छु
के थियो र हिजो?
सक्नुहुन्छ।
यही थिएन कि यतिकै खाइदियो हो कि केटाहरूले
दाईहरू पनि
आऊ लालमा
भनेको खाँदा खाँदा म
आइसक्नु भएको छ।
को
चढेको कृष्ण, म, सुजन भाइ,
मोमो खान्छु है गाइज म त।
सुजन सुजन
मामा, तिमी, म, त्यो होलीको भाइ भइगयो बसेँ म्याच हेर्न थिएँ, जितेको एउटा म्याच अगाडिको जिते केटाहरूले बबाल ल खाइदिउँ न त खाइदिउँ भन्ने भयो।
ल गाइज मोमो चाहिँ बबाल
कसो गएको थिएँ?
बाबाले पनि लगाएको थियो, कृष्णले पनि लगाएको थियो, दुइटै लगाएको जितेके।
छ है गाइज, एकदम बबाल छ,
सुजनले पनि ल खानु खानु भन्ने भयो, ल बसेँ त्यसपछि खाँदा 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 32 32
रुकने का नहीं है, एक ही बार में सब कुछ खपाखप।
पाँचवटा हान्यो तिमीमा सित्ता मुखमा भएन क्या।
नाग यार, म कहिले हेर्दैन मुजी यो अरूले जित्यो भनेर मान्छे आफूलाई खेल्न मन लाग्छ, लास्टमा सब पैसा मुजी ख्यास हुन्छ।
तिनीहरू हार्छन् नि त अनि कसरी के कुरा गरेको हो भाइ।
बबाल छ है।
एउटा रुम लिइहाल यता तिमीले, एउटा रुम लिइहाल अब यतै यतै भनेको कतै
हाँ कहाँ बाहिरदेखि किन
अब आम्दानी भइरहेको छ।
एउटा क्याबिन लिने के हो यार, खनाल दाइले त पुरै
नै क्याबिन के हो खनाल,
अरे खतमै भएको थियो एक्कासी यार।
प्रोफेसनल खाना ऊ हो नि त।
प्रोफेसनल लिडर हो। म त खाने मनै लागेको छैन, म त कफी खुवाउ न भाइ यार। ए कान्छा भाइ,
मोमो च्यालेन्ज हानौँ न।
अब एक प्लेट खाएर मोमो च्यालेन्ज गरौँ न हौ। कफी खुवाउन यार।
तिमीले यार के मोमो लिएर आयो के, खाँदै खतम हो गया,
ला
तिमीलाई छैन लो फिल भएको धेरै त्यो
2 मिनट पनि बचेन यार।
दाइले लङ ब्ल्याक खुवाइदियो, लङ ब्ल्याक, लङ ब्ल्याक एउटा लार्ज बनायो फेरि
धेरै
सो गाइज
सर्ट हो, सिङ्गल सर्ट।
सिङ्गल सर्ट
मोमो चाहिँ लास्टै बबाल छ है गाइज, ओभर ओभर
त्यस्तो हुन्छ ल्याइदिउ न, लखन दाइ ल्याइदिउ नि त बनाइ।
ओभर छ गाइज मोमो चाहिँ। एकछिनमा दाइ चैट गरिदिने।
चट चट चट।
सो गाइज अब चाहिँ म हस्पिटल जान लागेको।
ल भाइ राम्ररी।
Okay bye, have a nice day.